अहिले हाम्रो देशको उत्पादन पद्धति, उत्पादन सम्बन्ध भनौँ, हाम्रो नेपालको हाम्रो देशको अहिलेको संसारको उत्पादन सम्बन्ध चाहिँ पुँजीवादी प्रकारको छ। हाम्रो देशको उत्पादन सम्बन्ध दलाल पुँजीवादी प्रकारको छ। त्यसलाई कसैले पनि यो होइन भनेर भन्न सक्दैन। दलाल बाहेक जो दलाल छ, साम्राज्यवादको दलाल, एकाधिकार पुँजीवादको दलाल बाहेक कसैले पनि कुनै पनि तथ्यले यो कुरा प्रमाणित गर्न सक्दैन कि नेपालको उत्पादन पद्धति दलाल पुँजीवादी हो भनेर, होइन भनेर कसैले पनि प्रमाणित गर्न सक्दैन। नेपालको पुँजी अर्थ प्रणाली उत्पादन सम्बन्ध दलाल पुँजीवादी प्रकारको छ। त्यो दलाल पुँजीवादले, दलाल पुँजीवादी उत्पादन पद्धतिले स्वाभाविक रूपमा सामाजिक सम्बन्ध पनि दलाल पुँजीवादी प्रकारको बनाउँछ। जस्ता मान्छेका सम्बन्धहरू, कामहरू, जस्ता अफिसरहरू किन भ्रष्टाचारी हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको हो, प्रमुख जो हुनुहुन्छ अहिले, उहाँ चाहिँ उहाँको कार्यकाल, उहाँको कर्मचारी हुँदाखेरि उहाँ सबभन्दा भ्रष्टाचारी हो भन्ने कुरा त्यति बेलाका छापाहरूमा प्रशस्त मात्रामा लेखिएका छन्। र त्यसलाई कुरा कसैले पनि प्रमाणित नहुने गरिकन भ्रष्टाचारको प्रमाण त हुँदैन, धेरै प्रमाण भएछ भने पनि त्यो डिसमिस हुन्छ, किनभने भ्रष्टाचारीले बनाएको कानुन हुन्छ, भ्रष्टाचारीले नै गरे हुन्छ। त्यसो भइसकेपछि त्यसको सम्बन्ध पनि त्यही प्रकारको हुने कुरा भयो। मन्त्री भ्रष्टाचारी, माननीय भ्रष्टाचारी, यसमा 100% भन्न मिल्दैन, निश्चित रूपमा यो कुरा चाहिँ निश्चित रूपमा भन्न मिल्दैन। किनभने जब उत्पादन सम्बन्ध त्यो प्रकारको हुन्छ, त्यसको डोमिनेसनमा सबै हुन्छन्, सबै त्यसको डोमिनेसन। जस्तो अहिले केपी ओलीको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँको चाहिँ के छ भने भ्रष्टाचारका थुप्रै केसहरू चाहिँ सतहमा आएका छन्। जस्तो क्याम्बोडियामा चाहिँ पैसा राखेको कुरा कागजसहित यहाँ प्रचार प्रसार भयो, त्यो हो कि होइन भन्ने कुरा चाहिँ उहाँले होइन भन्न पनि सक्नु भएको छैन, होइन त भन्ने नै भइहाल्यो, जसले पनि भन्छ त्यो भनेर। अनि स्विजरल्यान्डमा पैसा राखेको कुरा भारतीय मिडियाहरूमा निकै प्रचारहरू भएको छ, थुप्रै अहिले पनि हेऱ्यो भने पाइन्छ, त्यत्तिकै भन्छ कि भन्दैन त्यो कुराहरू। यदि केपी ओलीले स्विजरल्यान्डमा पैसा राखेको होइन कसैले भन्ने हो भने त्यही स्तरको रामचन्द्र पौडेलको स्विजरल्यान्डमा पैसा छ भने किन भन्दैन मान्छेले? रामचन्द्र पौडेलको बारेमा स्विजरल्यान्डमा पैसा छ त कसैले भनेको छैन। माधव नेपालको पैसा स्विजरल्यान्डमा छ भनेर पनि कसैले भनेको छैन। केपी ओलीको पैसा स्विजरल्यान्डमा छ भनेर प्रचारहरू चाहिँ गरिएका छन्। अब के भयो भन्दाखेरि त्यसको सामाजिक सम्बन्ध पनि के हुने भयो भन्दाखेरि उस्तै उस्तै प्रकारको हुने भयो। र त्यो सामाजिक सम्बन्धले चेतना पैदा गर्छ, त्यसको लजिक पैदा गर्छ, चेतना। रामकुमारजीको लजिक चाहिँ के छ भने त्यही प्रकारको सामाजिक सम्बन्धबाट पैदा भएको चेतना जस्तो लाग्यो। भ्रष्टाचारको चाहिँ कुरा के छ भन्दाखेरि भ्रष्टाचारको उहाँले के भन्नुहुन्छ भने 5 लाख वर्ष अगाडिको कुरा गर्न पनि हुँदैन, 5 लाख वर्ष पछाडिको कुरा पनि हुँदैन, अहिलेको कुरा गर्नुपर्छ भने त के हो भने अहिले जसरी भ्रष्टाचारी व्यवस्था छ, तस्करी गर्ने व्यवस्था छ, अहिले लुटेराहरूको व्यवस्था छ, लुटेराकै कुरा गर्नुपर्छ हामीले र त्यहीसँग एडजस्ट हुनुपर्छ। कानाको आँखामा गएपछि आँखा के अरे गाउँमा गएर आँखा चिम्लनु, अनि भनाइ छ एउटा गाउँमा कानाको आँखामा गएर कानाको देशमा गएर आँखा चिम्लनु रे, अनि लङ्गडाको देशमा गयो भने खुट्टा खोच्याउनु नत्र बाँच्न सकिँदैन भने जस्तो अहिले भ्रष्टाचारी व्यवस्था छ, त्यस कारणले भ्रष्टाचारकै कुरा गर्नुपर्छ, काम पनि भ्रष्टाचारी गर्नुपर्छ भने जस्तो खालको कुरा गर्नु भएन। यो अहिले जो अधिकार जो आएको छ नि, यो अधिकार चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थामा पनि थिएन, 46 सालको आन्दोलनभन्दा अगाडि पनि थिएन। यो निरङ्कुश प्रकारको पञ्चायती व्यवस्था थियो त्यति बेला सब जनताले, र त्यो बेलामा चाहिँ तर्क यस्तै आउँथ्यो, पञ्चहरूको तर्क, राजतन्त्रको अन्त्य गर्नु, पञ्चायत व्यवस्थाको अन्त्य गर्नु भनेको कुइनोले पगारमा हान्नु हो। कुइनोले पगारमा हान्नुभयो भने तपाईँको कुइनो फुत्किन्छ, तर पगार भत्किँदैन। अनि टाउकोले पगारमा हान्यो भने, पत्थरमा हान्यो भने टाउको फुट्छ, पत्थर फुट्दैन भन्थे त्यो बेलामा पञ्चहरूले, पञ्चहरू मण्डलीहरू तिनीहरूले त्यो प्रकारको तर्क गर्थे। अहिले पनि हामीले कम्युनिस्टहरूले, कम्युनिस्टको सिद्धान्त बोकेका, मार्क्सवादको सिद्धान्त बोकेकाहरू, समाज परिवर्तनको निम्ति अगाडि बढेकाहरूले त्यही प्रकारको तर्क गर्नु युक्तिसङ्गत हुन्छ हुँदैन, यो हुने कुरा होइन त्यो। किनभने यो तर्क त पहिले पञ्चहरूले त्यही प्रकारको गर्थे। त्यो बेला कस्तो थियो समाज, त्यसपछि परिवर्तन भयो, 46 साल चाहिँ के छ भने जहाँ आन्दोलन भयो, हामी सबै जेलमा बस्यौँ। अहिलेका एमालेका थुप्रै नेताहरू, म चाहिँ 45 सालमा जेलमा बस्ने बेला जेलमै हुनुहुन्थ्यो, काङ्ग्रेसका थुप्रै नेताहरू जेलमा हुनुहुन्थ्यो।
हामी त्यसरी लड्यौँ, व्यवस्था आयो। त्यसपछि आएर अहिले जो यो भएको छ, यो परिवर्तन त एक प्रकारले भयो, तर भ्रष्टाचार चाहिँ मुक्त हुने परिवर्तन चाहिँ हुन सकेन। त्यस कारणले हामीले त्यो चेतनालाई पनि चेन्ज गर्नु पर्यो, किनभने हामीले गर्दा त हुँदो रहेछ नि त। 46 सालको आन्दोलन हामीले गऱ्यौँ, चेन्ज भयो एक प्रकारले। 52 सालमा हामीले लड्यौँ, गणतन्त्र आयो, त्यहाँ पनि चेन्ज भयो। त्यसो गर्दाखेरि हामीले चेन्ज गर्ने कुरा गर्नु पर्यो, यसको के अरे यो निवारण गर्ने कुरा गर्नु पर्यो। त्यो सम्भव छ कि छैन भने सम्भव छ नि, किन छैन सम्भव? जनताले एकताबद्ध गरी आत्मदाह गर्नु पर्दैन कसैले पनि, आत्मदाह कसैले गर्नु हुँदैन, सबले विद्रोह गर्नुपर्छ। विद्रोहको झन्डा उठाउन र आवश्यक पऱ्यो बन्दुक उठाउन सक्नुपर्छ। यदि कसैले बन्दुकको बारेमा चाहिँ ढाँट्यो भनेदेखि यसको औचित्यको चाहिँ यो औचित्य छैन भन्छ भने त्यसले पहिलो कुरा जनतालाई ढाँटिरहेको हुन्छ, जनतालाई धोका दिइरहेको हुन्छ, दोस्रो कुरा आफैलाई धोका दिइरहेको हुन्छ उसले। किनभने ऊ अहिले त सबै मान्छेहरू त पीडामा छ नि त, भ्रष्टाचार गर्ने पनि पीडामा छ, नगर्ने पनि पीडामा छ। भ्रष्टाचार नगर्ने मान्छे अर्काले सम्पत्ति लुटपाट गरिदिएको कारणले पीडामा छ, भ्रष्टाचार गर्ने मान्छे चाहिँ बदनाम भएको कारणले पीडामा छ। जस्तो रामकुमारजीले तपाईँको भन्नुभयो भने त्यो प्रकारको कसैले भ्रष्टाचार गर्न नपर्ने समाज सम्भव छ कि छैन भन्दा सम्भव छ। त्यो कुरा चाहिँ के छ, त्यसको निवारण भनेको त्यो सम्भव हुने कुरा हो। तर यो व्यवस्थाभित्र सम्भव छ कि छैन? नेपालको अहिलेको संविधान अहिले जस्तो अहिले हल्ला चलेको छ बाहिर, के कारणले चाहिँ के छैन आयो, जस्तो राजतन्त्र चाहिन्छ भनेर मान्छेहरू के कारणले आयो? यही कारणले आयो। सत्तामा गएका मान्छेहरूले देशमा पहिलो सूत्र चाहिँ के बनायो भन्दाखेरि भ्रष्टाचार बनाए। भ्रष्टाचार किन बन्यो? यो त अहिले ग्लोबल इकोनोमिक सिस्टम छ, यसको पछाडि क्यापिटलिस्ट सिस्टम छ। निजी पुँजी, पुँजीवादी निजी पुँजीको प्रभाव जहिले है जागृतजीले जो भन्नुभयो सैद्धान्तिक सही कुरा त्यही हो। जहिलेसम्म जहाँबाट निजी पुँजीको उत्पत्ति भयो त्यहाँबाट भ्रष्टाचार सुरु भयो, सानोदेखि ठुलोसम्म भयो। अहिले तपाईँ हेर्नुभयो भने ट्रम्पका विरुद्धमा भ्रष्टाचारको मुद्दा छ नि, ठुला ठुला देशहरूका धनी धनी देशहरूका ठुला ठुला भ्रष्टाचार छन्। हाम्रो देशका त मागेको पैसा मागेकै भ्रष्टाचार हुने भयो होइन। बेलायतमा तपाईँले हेर्नुहोस् भ्रष्टाचारका मुद्दाहरू छन्, भारतमा हेर्नुहोस् तमाम चाहिँ के छन् ठुला ठुला मुद्दाहरू छन् भ्रष्टाचारका। अस्ति के अरे त्यो मोदीको बारेमा त्यहाँ छानबिन चलिरहेको थियो, ट्रम्प के अरे अमेरिकाबाट पैसा ल्याएर चुनावमा खर्च गरेको त्यहाँ भ्रष्टाचारको मुद्दा चाहिँ त्यहाँ छानबिन चलिरहेको छ भारतमा। हाम्रो देशमा पनि चाहिँ त्यो प्रकारको छ। किन भन्दाखेरि यो कारण चाहिँ के हो भने पुँजीवादी व्यवस्थाको कारण हो। जहाँ पुँजीवाद हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। पुँजीवाद भनेकै भ्रष्टाचारी व्यवस्था हो। अनि पुँजीवादको अन्त्य सम्भव छ कि छैन? मान्छेले कसरी भ्रष्टाचार गर्छन् तपाईँ अचम्मको कुरा छ यो। तपाईँ रामकुमारजीले सायद पढ्नुभयो होला, एउटा एरिक टाउसनको किताब छ ब्याङ्कोक्रेसी भन्ने, सायद पढिसक्नुभयो होला। त्यहाँ चाहिँ एउटा रिपोर्ट चाहिँ गजबको रिपोर्ट छ, एचएसबिसी भन्ने ब्याङ्क बेलायती ब्याङ्क हो, 20 मिलियन त्यसका कर्मचारीहरू छन्। त्यो किताबमा 17मा निस्केको किताब हो त्यो। 20 मिलियन भनेको 2 करोड कति भयो, 2 करोड चाहिँ के छन् त्यसका कर्मचारी छन्। 180वटा भन्दा बढी त्यसका ब्रान्च छन् ग्लोबल लेभल वर्ल्ड वाइड। नेपालमा छैन है त्यो, मैले देखाएको छैन अहिलेसम्म, भए काठमाडौँमा हुनुपर्ने हो। त्यसले $400 बिलियन नार्कोटिक बिजनेसबाट कमाइ गर्दो रहेछ त्यो ब्याङ्कले। के हो त्यो? त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार हाम्रा त साना साना भ्रष्टाचारहरू छन्, ठुला ठुला भ्रष्टाचार गर्ने त ठुला ठुला सम्पत्तिवालाहरू छन्। त्यसको रोग हाम्रो देशमा पनि छ। त्यसको वकालत गर्ने, त्यहाँबाट पैसा ल्याएर खाने मान्छेहरू, त्यसको पैसामा बाँच्नेहरू, त्यसको पैसामा जीविका चलाउनेहरू, ती स्वत भ्रष्टाचारी भएर जान्छन्। अहिले तपाईँले नेपालमा पैसा कहाँबाट आउँछ? वर्ल्ड ब्याङ्कबाट आउँछ। हेर्नुहोस्, रामकुमारजीले के अरे ब्याचलर गर्दा कति वर्षमा गर्नुभयो, मैले गर्दा 2 वर्षमा गरे हो ब्याचलर गर्दाखेरि, अहिले 6 वर्ष लाग्दो रहेछ। यसको गहिराइमा त म पुग्न पाएको छैन, अझै त्यो अध्ययन गर्नुपर्छ। 6 वर्षमा लाग्नु कारण के छ भने वर्ल्ड ब्याङ्कको कन्डिसन छ भन्ने मैले सुनेको छु। त्यसको दस्तावेजहरू पाइँदैन यहाँ अहिले। एकचोटि तपाईँको त्यो उसको बारेमा के अरे त्यो उसको के भन्छ त्यहाँ यो माथिल्लो के अरे पश्चिम सेतीको बारेमा छलफल चल्दै थियो सिंहदरबारमा। त्यो बेला चाहिँ विष्णु पौडेल चाहिँ के छ भन्दाखेरि ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अनि मैले के भने भन्दाखेरि त्यहाँ एउटा फिल्म देखाइयो, एकदम राम्रो छ, यो छ त्यो छ भन्ने कुरा भयो। मैले के भने भन्दाखेरि यो राम्रो छैन, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ र नेपाली जनताको सम्पत्तिले राष्ट्रको हितमा राष्ट्रिय उद्योगहरू स्थापित हुने गरिकन त्यो चाहिँ हाइड्रो पावर बनाइनुपर्छ भनेपछि विष्णु पौडेलले के भन्नु, तपाईँले पढाए दस्तावेज चाहिँ फेक दस्तावेज होला धर्मेन्द्रजी, सही दस्तावेज मेरो मन्त्रालयमा छ, आएर पढ्नु होला भन्नुभयो क्या। मैले उहाँलाई तत्काल के भन्नु, ठिक छ मैले पढाए चाहिँ फेक हुनसक्छ, तपाईँको मन्त्रालयमा भएको दस्तावेज नै सही हुन्छ भन्ने के जरुरी छ, त्यो पनि त फेकै हुनसक्छ, त्यसैको कपी त पढायो होला मैले भनेपछि उहाँ नाजवाब हुनुभयो त्यति बेला। त्यो भनेको 65-66 कुरा हो होइन। भने यो प्रकारको चेतना हाम्रो चेतनामै भ्रष्टाचार आइ घुसिसक्यो क्या। नेपालको राजनीतिक प्रणालीको चेतनामै तपाईँको चाहिँ के छैन भ्रष्टाचार घुसिसक्यो। अब गर्दा गर्दा भ्रष्टाचारीको ऊ चाहिन्छ भनेपछि त जस्तो यहाँ भ्रष्टाचारमा भएका थुप्रै लिस्टहरू छ यहाँ, तपाईँको लाउडा केसको छ होइन, भ्रष्टाचारी हो भने डाफोर केसको छ, त्यसपछि आएर तपाईँको चाहिँ नि चाइना एयरवेजको छ, तपाईँको के अरे यो धमिजा काण्डको छ, ललिता निवासको छ, गिरिबन्धु टी स्टेटको छ, थुप्रै यस्ता तपाईँको चाहिँ के छन् जग्गा के अरे वाइड बडीको कुराहरू छ। यो भ्रष्टाचार हो कि होइन यो? यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन? देशको चाहिँ अर्थ प्रणालीले प्रभाव पार्छ कि पार्दैन? यसले चाहिँ मान्छेका चेतनाहरूमा प्रभाव पार्छ कि पार्दैन? मान्छेको जीवनमा प्रभाव पार्छ कि पार्दैन? र वर्ल्ड ब्याङ्कबाट मान्छेको जीवनमा 2 वर्षमा ब्याचलर गर्ने ब्याचलर 6 वर्षमा घुमाएर दास बनाएर मान्छे बिक्री गर्ने वस्तुको रूपमा लैजाने जो साधन बनाइएको छ त्यो भ्रष्टाचारले प्रभाव पार्छ कि पार्दैन? अनि यसमा एडजस्ट हुने भनेर हामीले सिकाउनुहुन्छ कि हाम्रो प्रयत्नले सकिएन, हामी यसलाई चेन्ज गर्नुपर्छ भन्नुपर्छ यसलाई भन्दाखेरि यो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ लेनिनले एक ठाउँमा चाहिँ भन्नुभएको छ extreme left wing revisionism swings over extreme right wing revisionism. यो सिद्धान्तको कुरा हो। यो चाहिँ के छ भने एकचोटि एक्सट्रिम लेभलमा गएकोहरू चाहिँ अर्कोचोटि एक्सट्रिम अर्को छोरमा पुग्ने खतरा चाहिँ के छैन भइरहेको छ। त्यो खालको हाम्रो देशमा छ। मैले रामकुमारजीलाई भने होइन, यो त माधव नेपालमा त्यो छ, प्रचण्डमा त्यो छ, केपी ओलीमा त्यो छ, शेरबहादुर देउमा छ, जो नेता हुन्छ त्यसैमा छ क्या यो। भोलि म प्रधानमन्त्री भएँ भने पनि हुने त्यही हो यो व्यवस्थाभित्र, किनभने यो व्यवस्थै त्यस्तो प्रकारको छ, दलाल पुँजीवादी व्यवस्था छ। यो व्यवस्थाभित्र तपाईँको म चाहिँ शुद्ध मान्छे हुँ, हो, हरेक व्यक्ति शुद्ध छ, हरेक व्यक्ति पवित्र छ। मैले टेलिभिजनहरूमा तपाईँहरूको मिडियाहरूमा धेरैचोटि कुरा गरेको छु। केपी ओली जन्मदाखेरि उहाँको आमाको कोखबाट जन्मदाखेरि उहाँ के अरे त्यो क्याम्बोडियामा पैसा राख्ने शर्त लिएर जन्मिया चाहिँ होइन, गिरिबन्धुको टी स्टेटमा भ्रष्टाचार गर्ने शर्त लिएर चाहिँ जन्मिया चाहिँ होइन, पवित्र मान्छे जन्मिया हो केपी ओली जन्मदाखेरि। त्यस्तै अर्को अर्को थुप्रै भ्रष्टाचारीहरू जति छन् ती सबै आफ्नो आमाको कोखबाट जन्मदाखेरि उनीहरू चाहिँ भ्रष्टाचार गर्ने, तस्करी गर्ने, चोरी डकैती गर्ने शर्त लिएर, घुसखोरी गर्ने शर्त लिएर जन्मिया चाहिँ होइनन्। तर ती कसले बनायो भने यो व्यवस्थाले बनायो तिनलाई। जो व्यवस्थामा आए, जो चाहिँ के छ भने नजिक पुगे, अनि यस जो मान्छेले गर्न सकेन त्यो मान्छे त फालियो। गणेशमान चाहिँ किन फालियो भने उनले त त्यो मतलब भएन यो भ्रष्टाचार सम्बन्धी, यद्यपि उनी काङ्ग्रेसको नेता हुन्। समाजवादी गणतन्त्र स्थापना गरौँ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।